यसो दिनको उज्यालोमा कतै जाउँ न त भनेर लाग्यो भनेदेखि जसले पनि हो कति मोटी कति मोटी तिमी कसरी मोटाएको, के खाएर मोटाएको यस्तरी, तिमीलाई त यस्तरी मोटा त सुहाउँदै सुहाएन भनेर वाक्क दिक्क प्याक्क पारिसक्यो कि। अब आफूले बनाएको ज्यान पनि होइन, मोटाउँछु भनेर मोटा पनि होइन, खालि मोटी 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 भन्यो भने गरेर चाहिँ फेरि आफूलाई भने खाएपछि फेरि खान मन लाग्छ, खाएपछि फेरि खान मन लाग्छ होइन। यो भर्खरै भात खान्छ, एकछिनपछि फेरि भोक लाग्छ, के के खानुपर्छ है, भोक लागे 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 गर्छ नि त आफूलाई फेरि। अनि आज पनि के राति नै भोक लागेर मलाई त 12 बजीदेखि नै भोक लागेर निन्द्रै लागिरहेको थिएन नि त। अब छोरीले दुध चुस्या चुसे गरेपछि त भोक लागे लागे गर्दो रहेछ होइन, बच्चाले दुध खाने भएपछि त उल्के भोक लाग्दो रहेछ। कतिखेर उज्यालो होला र जाउँला र चिया पकाएर खाउँला रोटी छोपेर भनेर बसिरहेको थिएँ बसिरहेको थिएँ, कहिले उज्यालो हुँदैन। मेरो पालो 4 बजे उठेर गरेर अब चाहिँ चिया पकाएर नखाइ भएन, म त भोक लागेर मर्ने भयो भनेर। अनि यसो हेरेको हिजोको दुध रहेछ होइन, फाट्छ होला भनेको तर फाटेन। अनि यसलाई भक्लक भक्लक दुधै दुधको चिया फेरि मलाई चाहिँ एकदमै मनपर्छ कि, यति मात्रै खाने तर दुधै दुधको खाने। अनि भक्लक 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 उमालेर अनि बासी रोटी चप्पा चोप्दै खाँदै चप्पा चोप्दै खाँदै गर्छु भनेर अनि म चाहिँ चिया पकाउनुतिर गएँ कि। फेरि एक्लै खाने कुरा भएन, घरमा भएको सबैजनालाई पकाएर दिनु पऱ्यो। अब सबैजना उठिसक्यो होला नि भनेर चिया पकाउन गएको त अब उठ्यो होला नि भनेर गएको त उठेर पनि बुवा त हिँडिसक्नु भएछ, बुवालाई पनि चिया नै भेट्नु भएन। फेरि अर्को श्यामदाई पनि हुनुहुँदो रहेन रहेछ, फेरि श्यामदाईलाई पनि चिया बढी भइहाल्यो। अब के गर्ने होला त यो चिया भनेर हेरेको त ह्या भोक लागिरहेको छ, सबै मै खाइदिन्छु यो रोटी च्वाप्प चोप्दै खाँदै गर्छु भनेर। अनि मैले चाहिँ त्यही।